नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि हिजोको कथा श्रृंखलालाई निरन्तरता दिनेछु। आशा छ आजका कथाहरू पनि तपाईलाई मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं आजको कथातर्फ। हिजोको कथामा हिरण्यकले काग र मृगलाई एउटा कथा भन्दै थियो। सुन्नुहोस्, हिरण्यकले काग र मृगलाई सुनाएको उक्त कथा। वीरसेन नाम गरेको एकजना राजा थियो। ऊ कान्यकुब्ज देशमा शासन गर्दथ्यो। उसले वीरपुर नाम गरेको सहरमा तुकबल नामको छोरालाई युवराज बनाइदियो। एक दिन घुमिरहेको बेलामा युवराजले एउटी नौजवान युवतीलाई देख्यो। त्यस युवतीको नाम लावण्यवती थियो। ऊ एउटी व्यापारीकी छोरी थिए। युवराज राजमहलमा फर्किएर कामोत्तेजक भएर एउटी दूतलाई युवती समक्ष पठायो। वास्तवमा पुरुष त्यति बेलासम्म सही बाटोमा हिँड्छ जबसम्म इन्द्रिय उसको वशमा हुन्छ। त्यसैगरी तबसम्म लाज र विनम्रताको सहारा लिन्छ जबसम्म सुन्दर सुन्दर युवतीहरूको मोहरूपी धनुषले तान्न छाड्छ। उसको रूप आँखामा झलझली आउँदैन, बोली कानमा गुन्जिरहन्न। त्यो नौजवान युवतीले पनि जब लक्का जवान युवराजलाई देखी त्यति नै बेलादेखि कामोत्तेजनाको बाणले सताएर उनको मन पनि पानी पानी भयो। झुट, साहस, ईर्ष्या र अशुद्धता आदि गुण युवतीहरूका स्वभाव हुन्छन्। जब दूतले त्यस नौजवान युवती समक्ष गएर युवराजको इच्छा सुनाई, उसका कुरा सुन्ने बित्तिकै युवतीले भनी, म पतिव्रता नारी हुँ। श्रीमानको अनादर हुने यस्तो पापी प्रस्तावमा म कसरी सहमत हुँ? जुन युवती घर गृहस्थीमा निपुण, सन्तानको आमा हो र श्रीमानलाई प्राणभन्दा प्यारो मान्छे, त्यही युवती नै खुसी र सुखी हुन्छ। जुन युवतीदेखि आफ्नो श्रीमान सन्तुष्ट हुँदैन त्यो स्त्री भाग्यमानी ठहरिन्न, किनकि हरेक नारीका श्रीमान सन्तुष्ट भए भने ती नारीहरू पनि सुखी हुन्छन्। त्यसैले म मेरो पतिले जे अनुमति दिन्छन् त्यति मात्र गर्न सक्छु। के तिमीले जे भनेका छौ त्यो सबै कुरा सत्य हो? दूतले सोधे। एकदमै साँचो हो, युवतीले जवाफ दिए। दूत त्यहाँबाट सरासर दरबारमा गई र सबै कुरा युवराजलाई बताई। दूतका कुरा सुनेर युवराजले भन्यो, उसलाई देखेपछि मेरो मन भुतुक्क भएको छ। अब म ऊ बिना बाँच्न कसरी सक्छु र? दूतले भनी, उसकै पतिले ल्याएर सुम्पिदिनेछ। यो कसरी सम्भव छ? युवराजले आश्चर्य मान्दै सोध्यो। दूतले भनी, उपाय निकाल्नुहोस् न। भनिन्छ, जुन कुरा उपायबाट हुन्छ त्यो पराक्रमबाट हुन सक्दैन। जसरी हिलो बाटोमा हिँडिरहेको हात्तीलाई स्यालले मार्न सफल भयो। राजकुमारले आश्चर्य मान्दै भन्यो, त्यो कसरी सम्भव भयो? सुन्नुहोस्, म यसको कथा भन्छु, दूतले भनी। अब सुनौ दूतले सुनाएको कथा। कथाको शीर्षक उपाय। ब्राह्मणमा कपूर तिलक नाम गरेको हात्ती बस्दथ्यो। त्यस हात्तीलाई देखेर स्यालहरूले सोचे, यदि यसलाई कुनै उपाय लगाई मार्न पाए त हामीहरूलाई खान पुग्थ्यो। उनीहरू मध्येको एउटा बुढो स्यालले प्रतिज्ञा गर्दै भन्यो, म यसलाई बुद्धि लगाई मारेरै छाड्छु। एक दिन त्यो धूर्त बुढो स्याल कपूर तिलक नाम गरेको हात्ती भएको ठाउँमा गयो। नमस्कार गर्दै उसले भन्यो, महाराज कृपा गर्नुहोस्। हात्तीले आश्चर्य मान्दै भन्यो, तिमी को हौ, कहाँबाट आयौ? स्यालले नम्रतापूर्वक भन्यो, म स्याल हुँ। वनका सबै पशुहरू बैठक बसेर मलाई तपाई समक्ष पठाएका हुन्। हामीहरूको बैठकले राजा बिना जंगलमा बस्नु बेकार छ भन्ने निष्कर्ष निकाल्यो। त्यसैले तपाईलाई यस वनको राजा नियुक्त गरी राज्यरोहण गराउने निर्णय गरिएको छ। जो समाज र राष्ट्रमा लोकप्रिय छ, अनुशासित र लगनशील छ, उही नै राजा बन्न योग्य छ। चम्बु स्यालले आफ्नो चलाकी देखाउँदै भन्यो, भनिन्छ सबभन्दा पहिला राजा रोज्नुपर्छ, त्यसपछि स्त्री र अन्तमा मात्र धनको खोजी गर्नुपर्छ। राजै नभएपछि यस संसारमा कहाँबाट स्त्री र धन आउन सक्छ र? अर्कोतिर राजा मेघ जस्तै प्राणीहरूको जीवनको सहारा हो। यदि मेघ गर्जेन भने बरु मान्छे बाँच्न सक्छ, तर राजा भएन भने प्रजालाई बाँच्न मुस्किल पर्छ। संसारमा मान्छेलाई कुनै न कुनै सजायको डर भयो भने मात्र सही काममा लाग्न सक्छ, नत्र भने मान्छेलाई अनुशासनमा बस्न निकै कठिन हुन्छ। सजाय पाउने डर भयो भने मात्र धनी घरानियाकी केटीले पनि दुब्लो लुलो लङ्गडो र गरिब श्रीमानलाई पनि सकार्न बाध्य हुन्छन्। त्यसैले शुभ कार्यमा हामीले अलिकति पनि ढिलाइ गर्नुहुन्न। यति भनेर स्याल जुरुक्क उठेर हिँड्यो। राजा बन्ने लोभमा स्यालको पछि पछि दौडँदा दौडँदै हात्तीको खुट्टा हिलो माटोमा गाडिएछ।
त्यसपछि हात्तीले स्याललाई पुकार्दै भन्यो, स्याल बाबु, अब के गर्ने होला? म त दलदली हिलोमा फसेर मर्ने भए, फर्केर हेर त। महाराज, मेरो पुच्छर समातेर निस्कने कोसिस गर्नुहोस्। जसरी तिमीहरूले मलाई विश्वास गर्यौ त्यसरी नै शरणविहीन दुःखको अनुभव गर। उखानै छ, असल संगत गर्यौ भने बाँच्छौ र खराब संगत गर्यौ भने मर्न पनि सक्छौ, स्यालले हाँस्दै भन्यो। त्यसपछि दलदलमा फसेको हात्तीलाई स्यालहरूले झम्टेर खाए। त्यसैले त म भन्ने गर्छु, जुन कुरा उपायबाट हुन सक्छ त्यो कुरा पराक्रमबाट हुन सक्दैन। सेवकको कुरा सुनेर युवराजले चारुदत्त नाम गरेको त्यस व्यापारीको छोरालाई आफ्नै सेवक बनायो र विश्वासिलो ठाउँमा नियुक्ति गरिदियो। एक दिन सेविकाले सम्झाएपछि राजकुमारले नुहाई धुवाई गरेर शरीरमा वासनादार चन्दन लगाएर चारुदत्तसँग भन्यो, चारुदत्त, मैले आजबाट एक महिनासम्म पार्वतीको व्रत बस्नु छ। त्यसैले तिमीले मलाई प्रत्येक रात एउटी धनाढ्य परिवारको युवती ल्याइदिने गर, म उसलाई पूजा गर्नेछु। चारुदत्तले दैनिक एउटी युवती ल्याइदिन्थ्यो र लुकेर युवराजले के के गर्दा रहेछ भनी हेर्ने गर्थ्यो। चारुदत्तले त्यस युवतीलाई युवराजले नछोइकनै पूजा गरेर इमान्दारीपूर्वक विदा गरेको देख्यो। त्यसपछि व्यापारीको छोरो चारुदत्तले युवराजले युवतीलाई गरेको व्यवहार देखेर लोभमा फसेर आफ्नो श्रीमती लावण्यवतीलाई ल्याइदियो। लावण्यवतीलाई देख्ने बित्तिकै युवराजले खाटमा सुताएर मोज मस्ती गर्यो। युवराजले आफ्नी पत्नीसँग मस्ती गरेको देखेर आफू मूर्ख बनेकोमा दुखी भयो। कथा सुनेर हिरण्यकले भन्यो, त्यसैले म भन्ने गर्छु, यदि उपाय निकालेनौ भने चारुदत्त जस्तै दुखी हुनुपर्छ। मन्थरले हिरण्यकका असल कुरा नमानेर डराउँदै त्यही मूर्ख जस्तै ताल छोडेर हिँड्यो। हिरण्यकहरू पनि उसलाई संकट पर्ने देखेर मन्थरको पछि पछि लागे। हिरण्यक मुसाले दुखी हुँदै भन्यो, एउटा दुःखबाट मुक्ति नपाउँदै अर्को दुःख थपिन्छ भन्ने गरिन्छ। दुःखमाथि नै अरू दुःख थपिन्छ। असल साथी त बिरलै मात्र भेटिन्छन्, जसले दुःखमा पनि साथ छाड्दैनन्। असल साथीमा त्यति विश्वास हुन्छ, त्यति विश्वास त आमा, श्रीमती, दाजुभाइ र छोराछोरीमा पनि हुन्न। मेरो त कर्म नै खोटो छ। मैले जीवनमा भोग्ने सबै दुःख सुखका फल भोगेको छु। हिरण्यकले चित्राङ्ग र लघुपतनकसँग अनुरोध गर्दै भन्यो, सिकारी वनबाट बाहिर जानुभन्दा पहिले मन्थरलाई छुटाउने कोसिस गरौं। चित्राङ्ग र लघुपतनकले एकै स्वरमा भने, छिट्टै केही उपाय निकाल। हिरण्यकले भन्यो, चित्राङ्ग पानी नजिक गएर मरेको नाटक गर। लघुपतनक आफ्नो चुच्चोले उसलाई ठुङ्गे जस्तै गर। त्यसपछि त्यो सिकारी मृगको मासुको लोभले तिनीहरूतिर दौड्दै आउनेछ। त्यति नै बेला म मन्थरको जाल काटिदिन्छु। जब सिकारी तिमीहरूको नजिक आउनेछ त्यसपछि तिमीहरू उठेर भाग्नु। दुवैजनाले हिरण्यकले भने झैं गरे। सिकारी पानी खाएर जब एउटा रुखको छहारीमा बस्यो त्यति नै बेला उसले मृग देख्यो। त्यसपछि ऊ छुरी लिएर दङ्ग पर्दै मृगतिर जान थाल्यो। त्यति नै बेला हिरण्यकले मत्थर कछुवाको जाल काटिदियो। कछुवा तुरुन्तै तलाउमा छिर्यो। सिकारी आएको देखेर चित्राङ्ग मृग उठेर भाग्यो। लघुपतनक काग उडेर रुखमा गएर बस्यो। सिकारी फर्कदा त कछुवा पनि थिएन। त्यसपछि उसले मनमा नै सोच्यो, मैले जस्तो विचारै नगरी काम गर्नेको गति यस्तै हुन्छ। भनिन्छ, जसले आफ्नो हातमा परेका चीज छाड्छ त्यसले अनिश्चित चीज अवश्य गुमाउनै पर्छ। सिकारी आफ्नो भाग्यलाई दोष लगाउँदै निराश भई घर फर्कियो। ती तीनैजना असल साथीको रूपमा रमाउँदै बस्न थाले। राजकुमारले खुसी हुँदै भन्यो, म तपाईहरूले सुनाएका सबै कथा र कुरा सुनेर खुसी छु। हाम्रो काम सफल भयो। विष्णु शर्माले भन्यो, यतिमा त तपाईहरू सबैको इच्छा पूरा भयो। तर के कुरा हुनु जरुरी छ भने असल मान्छेलाई साथी बनाउनु, जनताले सम्पत्ति पाउन, राजाले सधैँ आफ्नो कर्तव्य पूरा र धरतीको रक्षा गरून्। तपाईहरू सबैको नवयुवतीलाई जस्तै कल्याण होस्। लागौं अर्को कथातर्फ। कथाको शीर्षक दुष्ट स्याल। सुवर्णवती नाम गरेको सहर थियो। त्यो दक्षिण दिशामा पर्दथ्यो। त्यस सहरमा वर्धमान नाम गरेको एकजना व्यापारी बस्थ्यो। ऊ एकदमै धनी थियो, तर पनि उसका दाजुभाइ इष्टमित्र ऊभन्दा पनि निकै धनी थिए। आफन्तीहरू आफूभन्दा धनी भएको देखेर उसलाई अझ धेरै धन कमाउने लोभ जाग्यो। यसका पछाडि उसको प्रतिष्ठा जोडिएको थियो। मान्छे आफूभन्दा गरिब र दिनदुखी देख्यो भने सन्तुष्ट हुन्छ भने आफूभन्दा धनी देख्यो भने जस्तो सुकै धनी मान्छेले पनि आफूलाई भिखारी सम्झन्छ।
जोसँग प्रशस्त सम्पत्ति हुन्छ त्यो जतिसुकै खराब भए पनि सम्मानित हुन्छ। अर्कोतिर जति असल स्वभावको बौद्धिक मान्छे भए पनि गरिब छ भने त्यसलाई अपमान गरिन्छ। जसरी लक्का जवान केटीले बुढो श्रीमान मन पराउँदिन, त्यसरी नै लक्ष्मीले काम नगर्ने, अल्छी, भाग्यमाथि भर परेर काम नगर्ने कर्महीन व्यक्तिलाई मन पराउँदिनन्। प्रगति गर्नका लागि जहिले पनि छवटा कुराले बाधा पुर्याउँछ। ती हुन् अल्छी, आइमाईको सेवा, रोगी हुनु, जन्मभूमिको माया, डर र सन्तोष। किनकि मान्छे आफ्नो थोरै सम्पत्तिलाई पनि एकदमै धेरै सम्झेर सन्तोष मान्छन्। समयले पनि उसलाई त्योभन्दा धेरै सम्पत्ति कमाउन दिँदैन। निरुत्साही, असन्तोष, दुर्बल र दुश्मनको चाकडी गरी प्रसन्न हुने पुरुष जन्मनुभन्दा नजन्मेकै राम्रो। त्यसैले भनिन्छ, जुन कुरा तिमीले प्राप्त गर्न सकेका छैनौ त्यो पाउने इच्छा तिम्रो मनमा हुनु जरुरी छ। जब तिमीले चाहेको वस्तु प्राप्त गर्छौ त्यसपछि त्यसलाई नष्ट हुनबाट बचाउनुपर्छ। आफ्नो सम्पत्तिको सुरक्षा गर्नुपर्छ। बचेको धनलाई व्यापारमा लगाएर बढाउने कोसिस गर्नुपर्छ। दुःख गरेर कमाएको सम्पत्तिलाई समाजसेवामा लगाउनु राम्रो हुन्छ। यही सोचेर वर्धमानले नन्दक र सञ्जीवक नामका दुई गोरुलाई गाडीमा जोताएर व्यापारका लागि थरी थरीका वस्तु त्यसमा राखी सम्पत्ति कमाउने लोभमा कश्मीरतिर हिँड्यो। उसले सोच्न थाल्यो, विद्या आर्जन गर्ने काम र धन कमाउने काममा निरन्तर लागिरहनुपर्छ। आफ्नो समयलाई खेर नफाली उपयोग गर्नुपर्छ। बलियो मान्छेका लागि गरौं चिज पनि गरौं हुँदैन। व्यापारीका लागि कुनै पनि ठाउँ टाढा हुँदैन। विद्वानहरूका लागि कुनै पनि देश पराई हुँदैन र मिठो र सुमधुर बोल्नेका लागि कोही पनि शत्रु हुँदैन। वर्धमान कश्मीरको व्यापार यात्रामा यस्तै कुरा सोच्दै हिँडिरहेको थियो। सुदीर्घ नाम गरेको घनघोर जंगलमा सञ्जीवक नामको गोरुको डोरी चुडियो र लड्यो। गोरु लडेको देखेर वर्धमानलाई चिन्ता लाग्यो। मान्छेले जति व्यापार बढाए पनि उसको भाग्यमा जति लेखेको छ त्यति मात्र नाफा हुन्छ। बुद्धिमान मान्छे सानातिना कुरालाई छाडेर आफ्नो लक्ष्यमा लागिरहनुपर्छ। यही विचार गरेर वर्धमानले सञ्जीवकलाई त्यही छाड्यो। धर्मपुरबाट अर्को एउटा गोरु किनेर जुवामा नारेर पुनः अगाडि बढ्यो। आफ्नो मालिक वर्धमान गएपछि सञ्जीवक पनि बल्ल तल्ल उठ्यो। भन्ने गरिन्छ, मान्छे समुद्रमा डुबोस्, भिरबाट लडोस् अथवा सर्पले नै किन नटोकोस्, यदि काल आएको छैन भने मर्दैन। मान्छेलाई गोली नै लागे पनि काल आएको छैन भने मर्दैन। यदि कालले पछ्यायो भने सानो छेस्काले चसक्क घोच्दा पनि मर्छ। वनमा फालिएको बच्चा पनि संयोगले बाँच्छ भने घरमा मेहनतपूर्वक पालेको बच्चा पनि मर्न सक्छ। सञ्जीवक पनि लामो समयपछि आफ्नो इच्छा अनुसार खान पिउन पाई मोटाएर हृष्टपुष्ट भयो। त्यही वनमा पिङ्गलक नाम गरेको सिंह आफ्नो बलले प्राप्त गरेको राज्यमा भोगविलास गरिरहेको थियो। जनावरहरूले त्यस सिंहलाई न राजा मानेका थिए न त राजालाई गर्नुपर्ने कुनै संस्कार नै गरेका थिए। सिंहले आफ्नो शक्तिको भरमा आफैले आफूलाई त्यस जंगलको राजा घोषणा गरेको थियो। एक दिन तिर्खाले प्याक प्याक परेर सिंह यमुना नदीको किनारमा पुग्यो। त्यहाँ उसले बेमौसमको बादलको गर्जन जस्तै सञ्जीवक डुक्रेको आवाज सुन्यो। उसले यस्तो आवाज जंगलमा पहिलोचोटि सुनेको थियो। ऊ डरले हडबडाउँदै पानी नपिइकन चुपचाप आफ्नो घर फर्कियो र सोच्न थाल्यो, अहो, यो के होला? यो कसको आवाज हुन सक्ला? सिंहका मन्त्री स्यालका दुई छोरा दमनक र कर्टकले सिंह चुपचाप लागेर बसेको देखे। सिंहलाई यसरी बसेको देखेर दमनकले कर्टकसँग भन्यो, कर्टक, के भयो यस्तो? हाम्रा महाराजा किन चिन्तित भएर चुपचाप बसिरहेको? उसका कुरा सुनेर कर्टकले भन्यो, दमनक भाइ, मलाई त यस सिंहको सेवा गर्नै आएन। हेर न, हामीले केही गल्ती नगर्दा नगर्दै पनि हामी दुवै यस राजाको शासनकालमा लामो समयसम्म तिरस्कृत भयो। यसले गर्दा हामीलाई कति दुःख भयो। सेवा गरेपछि धन चाहिने, सेवकहरूले जे गरे त्यही देखे। उनीहरूको व्यक्तिगत स्वतन्त्रतालाई पनि मूर्खहरूले खोसिदिए। अर्कोतिर जुन व्यक्ति पराधीन भएर जाडो, हावा र घामका दुःख कष्ट सहन्छ, त्यही दुःखबाट केही भाग कटाएर बुद्धिमानले सुख हुने कोसिस गर्छ। तिमीलाई थाहा भएकै कुरा हो, पैसा प्राप्त गर्ने लोभले हामीले कति धेरै चाकरी गर्यौं। स्वाधीन हुनु नै जीवनको सफलता हो। मान्छेको सफलता भनेकै पराधीन नभई स्वतन्त्र रूपमा काम गरेर बाँच्नु हो। त्यतिकैमा दमनकले भन्यो, यस्तो कुरा कहिल्यै मनमा राख्नु हुँदैन, किनकि मालिकहरूको सेवा तन मनले गर्यो भने ऊ खुसी हुने बित्तिकै सेवकका सबै इच्छा आकांक्षा पूरा हुन्छन्। राजाको सेवा नगर्नेलाई दरबारमा टाटसँग बस्न र हात्ती घोडामा चढ्न र सेना संरक्षकको रूपमा कहाँ पाउँछन् र? कर्टकले भन्यो, त्यो त ठिकै छ, तर हामीहरू जुन कुरा गरिरहेका छौं त्यसबाट हामीहरूले के लिनु दिनु छ र? बेकारको कामहरू गर्ने कुचेष्टा राख्दा सधैँ असफल मात्र भइन्छ। जुन मान्छेले गर्नु नहुने काममा टाउको दुखाउँछ त्यसको गति पनि किला उखुल्ने बाँदरहरूको जस्तै अकालमा मृत्युको मुखमा पर्छ। दमनकले भन्यो, त्यो कसरी? सुन, म तिमीलाई एउटा कथा सुनाउँछु। दमनकको कथा मूर्ख बाँदर। शुभदत्त नाम गरेको एउटा जातिले मगध नाम गरेको देशको धर्मशाला नजिकै एउटा मन्दिर बनाइरहेका थिए। त्यहाँ काठका मुढाहरूको चाङ थियो। तिनीहरूमध्येको एउटा मुढालाई बीचबाट आराले चिरेर दुई फ्याक पार्ने उद्देश्यले मिस्त्रीले बीचमा एउटा किला ठोकेको थियो। यतिकैमा एउटा ठूलो बाँदरहरूको समूह उत्पात मचाउँदै त्यहाँ आइपुग्यो। त्यस समूह मध्येको एउटा बाँदर त्यस काठको मुढामाथि चढ्यो र काठमा ठोकिएको किलालाई आफ्ना दुई हातले समातेर निकाल्ने कोसिस गर्यो। त्यति नै बेला उसका दुईटै अण्डकोश चिरिएको काठको बीचमा परेर च्यापिए। उसको चञ्चल स्वभावका कारण बल गरी अण्डकोश निकाल्ने प्रयत्न गर्यो। काठको च्यापमा परेको अण्डकोशलाई जबरजस्ती तान्न खोज्दा दुवै अण्डकोश फुटेर बाँदर तडपी तडपी मर्यो। कथा सुनेर कार्टकले भन्यो, त्यसैले त म भन्ने गर्छु, अर्काको काममा टाउको दुखाउनु बेकारको मूर्खता हो। त्यसपछि दमनकले भन्यो, तैपनि सेवकले मालिकको नामको विचार अवश्य गर्नुपर्छ। कार्टकले भन्यो, जुन सबै काम गर्ने अधिकारको रूपमा नियुक्त गरिएको प्रधानमन्त्री हुन्छ उसैले गर्नुपर्छ, किनकि सेवकहरूले पराधिकारको चर्चा पनि कहिल्यै गर्नुहुन्न। हेर, जसले मालिकको हितको इच्छाले अरूको अधिकारको कुरा गर्छ त्यो कराउने गधा जसरी मारिनुपर्छ। दमनकले जिज्ञासापूर्वक सोध्यो, त्यो कस्तो कथा हो? कार्टकले भन्यो, सुन, म सुनाउँछु। दर्शक तथा श्रोतावृन्द, कार्टकले सुनाएको गधाको कथा भोलिको भिडियोमा अवश्य पनि समावेश गर्नेछु। तपाईलाई आजका कथाहरू के कस्ता लागे, कथा सम्बन्धी प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। यी कथाहरूलाई संकलन गर्नुभएको छ विजयराज आचार्यज्यूले। भन्दै आजको कथाहरू सकिएका छन्। भोलिको कथा बसाइमा लोककथाका श्रृङ्खलाहरू जारी रहनेछन्। आजको लागि भने म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।